भित्र जुन कोरोनाको रोकथाम, व्यवस्थापन र सङ्क्रमित हुनबाट समुदायलाई बचाउनको लागि के कस्ता कार्यक्रमहरू, के कस्ता गतिविधिहरू गरिराख्नु भएको छ?
धन्यवाद महत्त्वपूर्ण प्रश्नको लागि। हाम्रो मंगला गाउँपालिकाले यो तीव्र रूपमा फैलिएको दोस्रो भेरिएन्टको चाहिँ कोरोनाको चाहिँ रोकथामका निमित्त चाहिँ टोल टोलमा समुदायमा चाहिँ कोभिड न्यूनीकरण गर्नको निम्ति समिति पनि गठन गरेर काम अगाडि बढाएको छ र पालिकाले टोल टोलमा गएर लक्षण देखिएका व्यक्तिहरूलाई चाहिँ PCR test गर्ने, तत्कालै चाहिँ अलिक कठिन अवस्थाकालाई चाहिँ तत्कालै एन्टिजेन चेक गर्ने, डाक्टर सहितको चाहिँ त्यस्ता खालका चाहिँ बिरामी भएको ठाउँमा डाक्टर सहितको सेवा चाहिँ हामीले घर घरमा चाहिँ पुगेर सेवा प्रदान पनि गरिरहेका छौँ। जटिल खालका बिरामीहरूलाई चाहिँ हाम्रो कोरोना अस्पतालमा ल्याएर उहाँहरूलाई चाहिँ सेवा दिइरहेका छौँ र त्यस्ता अलिकति उहाँहरूलाई चाहिँ रिफर गर्नुपर्ने खालका चाहिँ बिरामीहरूलाई चाहिँ गाउँपालिकाकै गाडीलाई चाहिँ एम्बुलेन्सको रूपमा प्रयोग गरेर हामीले उहाँहरूलाई पोखरा, बेनी होइन कहाँसम्म हुन्छ त्यो पुर्याउने खालको चाहिँ व्यवस्था पनि गरेका छौँ। र कोरोनाको चाहिँ अलिकति लक्षण देखिन बित्तिकै हामीलाई खबर गर्नु हो भने एकदमै उहाँहरूलाई चाहिँ तीव्र रूपमा चाहिँ रेस्क्यु गर्ने काम पनि भएको छ। औषधि वितरणदेखि लिएर हामीले चाहिँ दीर्घकालीन रूपमा चाहिँ औषधि खाने दीर्घकालीन रोगीहरूलाई पनि घर घरमा औषधि पुर्याउने काम गरिरहेका छौँ। अहिले चाहिँ कोरोना महामारी एकदमै यो विवाह व्रतबन्ध त्यस्ता खालका चाहिँ कामहरूले गर्दाखेरि चाहिँ अलि हाम्रो 5 नम्बर वडा र 3 नम्बर वडामा चाहिँ अलिक तीव्र रूपमा चाहिँ कोरोनाको चाहिँ यो दोस्रो भेरिएन्टको लहर एकदमै धेरै देखियो। त्यसमा एउटा हाम्रो त्यो एकदम बस्तीमै सबै घरै पछि चाहिँ त्यस्ता खालको बिरामी भएको कारणले गर्दा अलिकति समयलाई कन्ट्रोल गर्न सकिन्न कि भन्ने डर पनि लाग्यो।
हजुर
तर हामी सँगसँगै जनता पनि ले नि अलिकति चाहिँ उहाँहरूले बुझ्नुभयो, त्यो खालको चाहिँ गाउँपालिकाले चाहिँ कोभिड न्यूनीकरणको लागि चाहिँ दिएका सन्देशहरूलाई उहाँहरूले अवलम्बन गर्नुभयो, सरसफाइमा ध्यान दिनुभयो, औषधिहरू चाहिँ डाक्टरको सल्लाह सुझाव अनुसार लिइदिनु भयो र उहाँहरूको अहिले चाहिँ बिरामीहरूको अवस्था सबैको सामान्य छ, कतिले चाहिँ कोरोना जितिसक्नु भएको छ। हामीले अहिले तत्कालीन रूपमा चाहिँ एन्टिजेनलाई चाहिँ तीव्र रूपमा अलिकति के छ भनेर हामीले नमुनाको रूपमा पनि केही पनि नभएको ठाउँ छ भन्ने पनि त्यहाँ पुगेर अलिकति चाहिँ स्याम्पलिङ गरेर चाहिँ लिएर एन्टिजेन चेक गर्ने काम पनि तुरुन्त भइरहेको छ। आज पनि हाम्रो नगरमा भइरहेको छ एन्टिजेन चेक।
हजुर हजुर
त्यसरी चाहिँ काम गरिरहेका छौँ। अहिले चाहिँ हामीले अहिले यहाँ कोरोना अस्पतालमा चाहिँ भर्ना भएका बिरामीहरूलाई चाहिँ खानाको व्यवस्था पनि हामी आफै गरेका छौँ। अहिले पछिल्लो समय उहाँहरू टाढा टाढाबाट आएर बस्दाखेरि त्यहाँ क्यान्टिन पनि नभएको अवस्थाले गर्दा उहाँहरूलाई बेनी लगेर एक्सरे गर्नुपर्ने कुराहरू छन् होइन, यहाँ चाहिँ नभएको कारणले गर्दा सबै कामहरू चाहिँ कोभिडको बिरामीलाई हामीले सकेसम्म हाम्रो गाउँपालिकाले हाम्रो स्थानीय तहले सकेसम्मको कुराहरू चाहिँ हामी गरिरहेका छौँ।
हजुर हजुर
देश विदेशबाट यहाँका चाहिँ बाहिर जानुभएका चाहिँ दाजुभाइ दिदीबहिनीहरूले पनि राम्रो सहयोग गर्नुभएको छ। अक्सिजन सिलिन्डरदेखि लिएर औषधिदेखि लिएर मास्क सेनिटाइजरदेखि लिएर सबैले सहयोग गर्नुभएको छ। सहयोगी हातहरू पनि त्यत्तिकै अगाडि बढेका छन्। विभिन्न पार्टीहरूले पनि त्यत्तिकै स्वपरिचालित हुनुभएको छ। त्यस कारणले गर्दाखेरि हामी मात्र नभएर समग्र मंगला गाउँपालिकावासी नै यो अभियान, यो रोकथाम अभियानमा चाहिँ सक्रिय हुनुहुन्छ। त्यस कारणले गर्दा हामीले हाम्रो अभियानमा चाहिँ सबैको हातेमालो भएको कारणले गर्दाखेरि हामीले चाहिँ अलिकति धेरै नै यो अहिले यो दोस्रो भेरिएन्टको चाहिँ यो कोरोनाको महामारीलाई चाहिँ हामीले बिस्तारै चाहिँ जित्न लागेको हो कि भन्ने महसुस भएको छ। त्यही अनुरूप हामीले काम गरिरहेका छौँ।
हजुर। जस्तै गाउँ स्तरमा जुन सङ्क्रमितहरू देखिरहेको छ, स्थानीय स्तरमै गएर जुन एन्टिजेन परीक्षण PCR को लागि स्वाब कलेक्सन गर्नुभयो नि, त्यसले गर्दा चाहिँ यो कोरोना रोकथाममा कस्तो किसिमको चाहिँ सहयोग पुग्यो र त्यो ठाउँका सङ्क्रमितलाई कसरी व्यवस्थापन भए, होम आइसोलेसनमै कसरी त्यसलाई राख्ने काम भयो?
हामीले घर घरमै पुगेर PCR antigen गर्दाखेरि उहाँहरूलाई चाहिँ एक त यहाँ जोखिम मोलेर टाढाबाट गाडीमा यहाँ PCR दिने ठाउँसम्म आइपुग्नुपर्छ, त्यो खालको चाहिँ जोखिम भएन। घर घरमा पुगेर हामीले स्वास्थ्य सुरक्षाको मापदण्डहरू उहाँहरूलाई स्पष्ट रूपमा चाहिँ हाम्रो डक्टर नर्स मार्फत चाहिँ स्वास्थ्य कर्मी मार्फत चाहिँ उहाँहरूलाई यसरी चाहिँ बस्नुहोस् होइन, खानेकुरामा यसरी ध्यान दिएर खाना खानु पर्यो, सरसफाइमा ध्यान दिनु पर्यो, मास्क अनिवार्य गर्नु पर्यो, घरबाट चाहिँ जसरी उसले कोरोना सङ्क्रमित छ भने कसैसँग चाहिँ छोइन भएन, त्यस्ता खालका चाहिँ अवेरनेसहरू चाहिँ हामीले दियो।
हजुर
उहाँहरूले पनि त्यसलाई फलोअप गर्नुभयो र चाहिँ एकदम धेरै अहिले चाहिँ जनता आफै सचेत भएको कारणले गर्दाखेरि पनि एकदम न्यूनीकरण गर्नको लागि सहज भएको हो।
हजुर। सक्रिय सङ्क्रमितको सङ्ख्या कति छ हाम्रो मंगला गाउँपालिकामा?
अहिले हाम्रो गाउँपालिकामा सक्रिय सङ्क्रमितको सङ्ख्या चाहिँ जम्मा 22 जना छ। त्यसमाथि पनि उहाँहरू सामान्य अवस्थामा हुनुहुन्छ। 2 जना चाहिँ हाम्रो कोभिड अस्पतालमा चाहिँ भर्ना हुनुभएको छ भने अरू 20 जना चाहिँ होम आइसोलेसनमै हुनुहुन्छ।
हजुर
उहाँहरूलाई निरन्तर फलोअप भइरहेको छ, उहाँहरूको स्वास्थ्य अवस्था बुझिरहेका छौँ।
हजुर। भनेपछि कोभिड अस्पताल कसरी व्यवस्थापन भइरहेको छ, जनशक्तिको कसरी व्यवस्थापन गर्नुभएको छ, उहाँहरू चाहिँ समुदाय स्तरमा कोरोना सङ्क्रमित सँग चाहिँ त्यहाँको चिकित्सक सहितको टोली कसरी पुग्ने गरेको छ?
हाम्रो कोभिड हामीले कोभिड अस्पतालमा चाहिँ हामीले अस्थायी कोभिड अस्पताल भनेर नामाकरण गरेर मंगला गाउँपालिकामा एउटा 10 बेडको चाहिँ अस्पताल निर्माण गरेका छौँ। त्यसमा चाहिँ हाम्रो एकजना डक्टर हुनुहुन्छ, 2 जना चाहिँ स्टाफ नर्स हुनुहुन्छ, एकजना कार्यालय सहयोगी हुनुहुन्छ। विशेष गरेर कोरोनाकै लागि भनेर त्यति कर्मचारी हुनुहुन्छ भने अहिले चाहिँ हाम्रो गाउँपालिकामा भएका स्वास्थ्य कर्मीहरू पनि त्यसमै सक्रिय हुनुहुन्छ, त्यसरी काम गर्नुभएको छ। र हामीले चाहिँ टोल टोलमा एन्टिजेन चेक गर्न, PCR check गर्न जाँदाखेरि त्यहाँ कोभिड अस्पतालको एकजना कर्मचारी जानुहुन्छ, उहाँहरूले तालिम लिनुभएको भएर उहाँहरू जानुहुन्छ भने फलोअपको लागि हाम्रो चाहिँ अरू स्वास्थ्यकर्मी, स्वास्थ्य संयोजक लगायत चाहिँ अरू स्वास्थ्यकर्मीहरू त्यहाँ पुग्नु भएको छ। अहिले कोभिड अस्पतालमा चाहिँ हामीले अक्सिजनको व्यवस्थापन गरेका छौँ होइन। हामीसँग पर्याप्त मात्रामा अक्सिजन छ।
हजुर
गाडीमा पनि हामीले बिरामीलाई पुर्याउँदाखेरि अक्सिजन लगाएर बिरामीहरूलाई चाहिँ अस्पतालसम्म पुर्याउने गरेका छौँ। हामीलाई अहिलेसम्म चाहिँ कोभिड अस्पतालमा कर्मचारी चाहिँ थोरै भएर बिरामीहरूलाई चाहिँ थाम्न सकिएन भन्ने अवस्था छैन। एकदम राम्रोसँग काम गर्नुभएको छ।
हजुर। यो जुन यो करिब एक महिना यता चाहिँ यो निषेधाज्ञाको कारणले गर्दा यो गरिबहरू अथवा मजदुरी गरेर दैनिक जीविकोपार्जन गर्नेहरू चाहिँ अहिले समस्यामा परेका छन्। गत वर्ष हामी राहत वितरणलाई हरेक स्थानीय तहले उच्च प्राथमिकता दिए पनि यसपटक राहत वितरणको लगायतका कार्यक्रमहरू भएन। त्यस्ता जुन वर्गहरूलाई चाहिँ कसरी समेट्ने प्लान गर्नुभएको छ?
यो राहत वितरण भन्ने कुरा चाहिँ अब अघिल्लो वर्षमा हामीले राहत वितरण गरियो, त्यो एकदम कति प्रभावकारिता चाहिँ त्यसको देखिएन, पाउनुपर्ने मान्छेले चाहिँ नपाएको अवस्था पनि थियो। अलिकति त्यस्तो खालको चाहिँ नपाए पनि त्यस्तो पुग्ने खालको मान्छेले पनि पाएको अवस्था चाहिँ हामीले देखेका हौँ। यो राहतको नाममा चाहिँ एकदम प्रतिस्पर्धा होइन, पार्टीगत रूपमा, जातिगत रूपमा त्यसरी जाने थियो भने अहिले चाहिँ टोटल्ली स्वास्थ्यको क्षेत्रमा मात्रै जुनसुकै सङ्घ संस्थाको पनि त्यसमा लगानी छ, स्थानीय तहको पनि त्यसमा लगानी छ। अहिले चाहिँ राहत वितरण नगर्नुको एउटा मुख्य कुरा के हो भन्दाखेरि हामीले अघिल्लो सालमा चाहिँ टोटल्ली कामहरूलाई पनि बन्द गरेका थियौँ। अहिले चाहिँ दैनिक ज्यालादारी मजदुरी गरेर खानेहरूलाई पनि हाम्रा योजनाहरू सञ्चालित भइरहेका छन्, विभिन्न गाउँहरूमा चाहिँ काम चलिरहेको छ, उहाँहरूले चाहिँ काम चाहिँ पाइराख्नु भएको छ। त्यसले गर्दाखेरि पनि हामीलाई यो चाहिँ खानै पाइएन भन्ने अवस्था चाहिँ धेरैबाट आएको छैन। त्यस कारणले पनि राहत वितरणलाई चाहिँ हामीले प्राथमिकतामा राखेनौँ।
हजुर
अर्को त कुनै परिवारमा चाहिँ गरिब विपन्न परिवारको समुदायको मान्छे हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कोरोना चाहिँ पोजिटिभ भएको छ, होम आइसोलेसनमा बस्नुपर्ने, काममा जान पर्ने सक्ने पनि अवस्था छैन भने त्यस्तो खालको चाहिँ परिवारलाई हाम्रो गाउँपालिकाले राहत पनि वितरण गरेको छ होइन। हामीले मिडियामा चाहिँ त्यसरी नल्याएको अवस्था चाहिँ हो।
हजुर।
हामीले चाहिँ त्यस्तो खालका बिरामी भएको परिवारलाई उसले चाहिँ ज्याला मजदुरी गरेर खाने घरको परिवारले चाहिँ गर्न सकेन भने, काम गरेर ल्याउने वातावरण भएन भने हामीले उहाँहरूलाई चाहिँ राहत खाद्यान्न, दाल, चामल, चिनी, तेल लगायतको सामग्रीहरू चाहिँ हामीले चाहिँ दिएका छौँ।
ए भनेपछि जुन अति आवश्यक परेको समस्या परेकोहरूलाई हामी राहत वितरणका कार्यलाई नै अगाडि बढाइरहेको छौँ होइन।
हामी वितरण गरेका छौँ, बढाएका छौँ।
जस्तै यो जुन कोरोना सँगसँगै दीर्घ रोगीहरू पनि यो समयमा अलि बढी नै समस्यामा परेको, अन्य रोगहरू दीर्घ रोगीहरूलाई पनि कोरोनालाई छोएको नछोएको खण्डमा अथवा उनीहरूलाई औषधि उपचारदेखि लिएर उनीहरू नियमित रूपमा जुन स्वास्थ्य उपचार गर्नुपर्ने दीर्घ रोगीहरूलाई गाउँपालिकाले कसरी व्यवस्थापन गर्यो?
त्यस्तो खालका मैले अघि पनि त्यो कुरा उठाएको थिएँ। त्यस्तो खालका चाहिँ बिरामीहरूलाई दीर्घरोगी, दीर्घकालीन रूपमा औषधि खाइराख्ने खालका बिरामीहरू होइन, बुढाबुढीहरू, त्यस्ता खालका बिरामीहरूलाई चाहिँ उहाँहरूले चाहिँ यस्तो अप्ठ्यारो पर्यो, गाह्रो भयो भनेर खबर गर्नुभयो भने, औषधि सकियो भन्नुभयो भने औषधि चाहिँ उहाँहरूले खाइराख्ने गरेको, सेवन गरिराख्ने गरेको औषधिहरू हामीले घरमै पुर्याउने चाहिँ व्यवस्था गरेका छौँ।
हजुर
हामीले एकजना स्वयंसेवक राखेका छौँ, उहाँले घरमै पुर्याउनुहुन्छ। त्यसपछि एकदम गाह्रो भएर उहाँलाई चाहिँ अस्पताल नगई नहुने त्यस्तो खालको अवस्था भयो भने पनि हामीले नै उहाँहरूलाई पुगेर सुरक्षित तरिकाले अस्पतालसम्म पुर्याउने काम चाहिँ हामीले गरेका छौँ होइन।
हजुर।
अरू चाहिँ अब सरकारी अस्पतालमा पुर्याइयो भने अब आर्थिकको कुराहरू चाहिँ हामीले सहयोग गरेका छैनौँ, तर उहाँलाई अस्पतालसम्म पुर्याउने, लाने ल्याउने काम चाहिँ हामी गरेका छौँ।
भनेपछि अब जुन बजेटकै तयारीमा हुनुहुन्छ होइन, यो कोभिडले गत वर्ष र यो वर्ष दुवै वर्ष हामीलाई एउटा चाहिँ नराम्रोसँग एउटा चाहिँ प्रभावित बनायो र अबको बजेटमा चाहिँ यो स्वास्थ्य क्षेत्रलाई लक्षित गरेर बजेटले प्राथमिकता पाउने अवस्थाको तयारीमा हुनुहुन्छ कि के छ?
एकदमै अहिले चाहिँ अब यो वर्षमा हामीलाई यो सिकाइ पनि हो होइन, स्वास्थ्य क्षेत्रमा लगानी गऱ्यो भने कहिले पनि खेर जाँदैन। त्यस कारणले गर्दाखेरि यो सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह सबैको एउटा चाहिँ सङ्घीय सरकारको बजेट आइसक्यो होइन, उहाँहरूले पनि स्वास्थ्यलाई चाहिँ महत्त्वपूर्ण ठानेर महत्त्वपूर्ण खालको एकदमै राम्रो खालको बजेट छुट्याउनु भएको छ। प्रदेश सरकारको पनि बजेट त्यसरी नै आउनेछ। स्थानीय तहले पनि स्वास्थ्यको क्षेत्रमा चाहिँ अब कुन कुन ठाउँमा चाहिँ के सेवा विस्तार गर्ने होइन। अहिले चाहिँ हामीले भर्खरै बिरामी परेर मान्छेलाई चाहिँ अब फोक्सोमा समस्या भएको छ भनेर एक्सरे गर्नको लागि हामीले बेनी पठाउनु पर्ने अवस्था छ होइन। त्यस्ता खालका चाहिँ मेसिनहरू जडान गर्ने सम्बन्धमा ती खालका योजनाहरूलाई हामीले पक्कै पनि अगाडि बढाउनुपर्छ र यो वर्षमा चाहिँ अत्यावश्यक कुराहरूलाई चाहिँ स्वास्थ्य क्षेत्रका नभई नहुने स्वास्थ्यलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर हामीले चाहिँ काम चाहिँ पक्कै गर्छौँ।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
हस्।